अब चुनावमा पनि हामी गइरहेका छौँ। अब यहाँले पनि राजनीतिलाई दोष दिइरहँदा पुराना दलहरू, नयाँ दलहरू, पुराना नेताहरू, नयाँ नेताहरू सबैलाई एउटै डालोमा हालिदिनुहुन्छ।
अहिले नै एउटै डालोमा कसरी हाल्नु सर होइन, तर के छ भनेदेखि विगतको अनुभव हेर्दाखेरि म खासै आशावादी चाहिँ छैन। किनभनेदेखि अब विगतका आन्दोलन हुँदा पनि जस्तै 62-63 सालमा पनि माओवादीको चाहिँ एउटा ठुलो चाहिँ उसले एउटा राजनीतिमा चाहिँ प्रवेश गर्यो, चुनावमा पनि ठुलो एउटा सङ्ख्या लिएर आयो होइन। जनताले अपेक्षा गरेका थिए नि त, केही होला, परिवर्तन होला भन्ने अपेक्षा गरेका थिए, तर पछि भएन। र अहिले पनि मलाई लाग्छ यो एउटा अपेक्षा लिनु त स्वाभाविक कुरा हो, हामी लिनुपर्छ, निराशावादी किन हुने भन्ने कुरा हो एउटा पाटोबाट हेर्दाखेरि। तर म व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि आशावादी चाहिँ छैन सर, किनभने यो अवस्था चाहिँ उही नै हो, भोलि गएर चाहिँ फेरि जनताले पाउने केही होइन। राजनीति गर्नेले आफ्नो स्वार्थ केन्द्रित राजनीति गर्छन्, त्यसबाट चाहिँ जनतामा निराशा फैलिन्छ, त्यो निराशाले फेरि चाहिँ जहाँको त्यहीँ पुर्याउँछ त्यसलाई।